मित्रहरू नमस्कार, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। म आज यस बेला तपाईहरु समक्ष नेपालको संविधान 2072 सम्बन्धी सामग्री लिएर उपस्थित भएको छु। नेपालको संविधान 2072 को भाग 1 देखि 5 सम्मका विभिन्न धाराहरूमध्ये कुन धारामा के का सम्बन्धमा व्यवस्था गरिएको छ भन्ने सामग्री म तपाईहरुलाई यहाँ तपाईहरु समक्ष यहाँ प्रस्तुत गर्दैछु। सुरु गरौँ प्रस्तावनाबाट। नेपालको संविधान 2072 को प्रस्तावना यस्तो छ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। भाग 1 प्रारम्भिक। धारा 1 संविधान मूल कानुन। यस धारामा संविधान मूल कानुन भएको सम्बन्धी व्यवस्था छ। धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ता। धारा 3 राष्ट्र। धारा 4 नेपाल राज्य। धारा 5 राष्ट्रिय हित। धारा 6 राष्ट्रभाषा। धारा 7 सरकारी कामकाजको भाषा। धारा 8 राष्ट्रिय झण्डा। धारा 9 राष्ट्रिय गान इत्यादि। यसमा राष्ट्रिय गान, निशान छाप, राष्ट्रिय फूल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर, राष्ट्रिय पक्षी आदि सम्बन्धी व्यवस्था छ। यसरी भाग 1 मा प्रारम्भिक खण्ड अन्तर्गत जम्मा 9वटा धारा छन्। भाग 2 नागरिकता। धारा 10 नागरिकताबाट वञ्चित नगरिने। धारा 11 नेपालको नागरिक ठहर्ने। धारा 12 वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता। धारा 13 नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति। धारा 14 गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने। धारा 15 नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था। यसरी भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्थामा धारा 10 देखि 15 सम्म जम्मा 6वटा धारा रहेका छन्। भाग 3 मौलिक हक र कर्तव्य। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक। धारा 17 स्वतन्त्रताको हक। धारा 18 समानताको हक। धारा 19 संचारको हक। धारा 20 न्याय सम्बन्धी हक। धारा 21 अपराध पीडितको हक। धारा 22 यातना विरुद्धको हक। धारा 23 निवारक नजरबन्द विरुद्धको हक। धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक। धारा 25 सम्पत्तिको हक। धारा 26 धार्मिक स्वतन्त्रताको हक। धारा 27 सूचनाको हक। धारा 28 गोपनीयताको हक। धारा 29 शोषण विरुद्धको हक। धारा 30 स्वच्छ वातावरणको हक।
धारा 31 शिक्षा सम्बन्धी हक, धारा 32 भाषा तथा संस्कृतिको हक, धारा 33 रोजगारीको हक, धारा 34 श्रमको हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 36 खाद्य सम्बन्धी हक, धारा 37 आवासको हक, धारा 38 महिलाको हक, धारा 39 बालबालिकाको हक, धारा 40 दलितको हक, धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 42 सामाजिक न्यायको हक, धारा 43 सामाजिक सुरक्षाको हक, धारा 44 उपभोक्ताको हक, धारा 45 देश निकाला विरुद्धको हक, धारा 46 संवैधानिक उपचारको हक, धारा 47 मौलिक कार्यान्वयनको हक, धारा 48 नागरिकका कर्तव्य। यसरी भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत धारा 16 देखि धारा 48 सम्म मौलिक हकहरू, नागरिकका मौलिक हकहरू र नागरिकका कर्तव्यबारे उल्लेख गरिएको छ। भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व। धारा 49 मार्ग निर्देशनका रूपमा रहने। यस भागमा उल्लेखित निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहने भन्ने व्यवस्था धारा 49मा छ। धारा 50 निर्देशक सिद्धान्तहरू, धारा 51 राज्यका नीतिहरू, धारा 52 राज्यको दायित्व, धारा 53 प्रतिवेदन पेश गर्ने, धारा 54 अनुगमन सम्बन्धी व्यवस्था, धारा 55 अदालतमा प्रश्न उठाउन नसकिने। यसरी धारा भाग 4 मा धारा 49 देखि धारा 55 सम्म जम्मा 7वटा धारामा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको सम्बन्धी व्यवस्था गरिएको छ। भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। धारा 56 राज्यको संरचना, धारा 57 राज्य शक्तिको बाँडफाँड, धारा 58 अवशिष्ट अधिकार, धारा 59 आर्थिक अधिकारको प्रयोग, धारा 60 राजस्व स्रोतको बाँडफाँड। यसरी भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था धारा 56 देखि धारा 60 सम्म 5वटा धारामा गरिएको छ। मित्रहरू, संविधानको भाग 1 देखि 5 सम्म का सामग्रीहरू कुन कुन धारामा के के छन् भन्ने बारे मैले तपाईहरुलाई यहाँ जानकारी दिएँ। यो भिडियो हेर्नका लागि समय दिनुभयो, त्यसका लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्ता सामग्रीहरू निरन्तर हेर्न, अध्ययन गर्न, अवलोकन गर्न, सुन्न चाहनुहुन्छ भने न्युज नलेज च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सँगसँगै सब्स्क्राइब गर्दा देखिने घन्टीमा क्लिक गर्न पनि नबिर्सनुहोला। सामग्री मन परे लाइक गर्न नबिर्सनुहोला भन्दै र तपाईहरूबाट सल्लाह, सुझाव, प्रतिक्रियाको अपेक्षासहित यस प्रस्तुतिबाट बिदा माग्छु। धन्यवाद।